सेती गण्डकी हो। यसको
माथिको त्यो रामघाटको हो क्या नदी,
रामघाटको हो त नि। यसको पुरा नाम भन्नु पर्यो नि यो खोलाको।
सेती गण्डकी हो क्या, शुक्लागण्डकी भन्छ।
शुक्लागण्डकी, शुक्लागण्डकी भन न।
नगरपालिका नाम त शुक्लागण्डकी, त्यहीबाट नाम।
यता आउन, यता है के नजिक नजिक। पौडी खेल्ने रे, पौडी खेल त सिद्धिएला नि। पुल त हल्लिँदो रहेछ त। गाडी ट्र्याक्टर आउँदा त हल्लिँदो रहेछ। भाँचिन्छ कि हो यो पुल त? यो गण्डकीमा त्यो मैलो पोखराको हो र?
पोखरा सब
पोखराको मैलो यहाँ दुलेगौंडामा आएर थुप्रिँदो रहेछ है। कस्तो राम्रो देख्दो रहेछ त, घुमिराखेछ त।
पोखरा जनता सकिने भएको हुन्छ, त्यो जनताले त्यसरी हेराइदिन्थ्यो।
फन फन। पोखराको मान्छेले खाएर खाली बोतल पुरै यता फालिदिँदो रहेछ है। ठिकै छ नि त नि। कोही कोही त भोलि नि फालिदियो होला नखाइकन।
पोखरा कन्ससी मान्छेले भोलि फाल्छ।
कन्जुस हुन्छ र पोखराको मान्छे त, डलर खाने मान्छेहरू प्याकेट प्याकेट कार्टुन कार्टुन फालिदियो होला नि। पोखरेली कन्जुस हुन्छ र हुँदैन। यो दुलेगौँडाको पार यता नै रहेछ त घाट त। ऊ त्यो के क्याम्प हो त फेरि? ऊ त्यहाँको के क्याम्प हो?
यो त गुरुङको समाज घर।
गुरुङको समाज घर हो। गुरुङको समाज घर हो यो। गुरुङ मकै चुरुमको हो। ऊ त्यहाँ के गरेको हो र पारी?
मान्छे मरेको क्या जलाउनु लाग्यो।
ए मान्छे पिटेको हो, जलाउनु लाग्यो। अनि रातो झन्डा चाहिँ के हो त? एमालेको छ त कि माओवादीको रहेछ कि हो?
माओवादी मान्छे मऱ्यो होला नि।
माओवादीको रहेछ कि हो? आँसी हतौडा छ। अब यो आँसी हतौडाले फेरि त्यो लासमा ऊ कपडा ओढाइहाल्छ है आफ्नो पार्टीको।
अचम्म के आजभोलिको के हो,
गर्ने के होइन, आयो समलक्क पार्टीको झन्डा ओढाइहाल्छ।
एउटा
अनि आफ्नो तरिकाले मुठी पारेर लाल सलाम कामरेड भनिहाल्छ।
जलाउने ठाउँ हो क्या यो।
ए यो दुलेगौँडाकोले जलाउने घाट हो। ए दुलेगौँडाको यता, यताको ढोरभिदीको ऊ घाट, मान्छे सरकारनी ठाउँ। ठिकै छ नि त। उताको भाग उताकोले ल्याएछ, यताको भाग यताकोले ल्याएछ।
ठाउँ
बाबा समुद्र जस्तो देख्दो रहेछ त नि।
त्यो बढेको छैन अहिले।
अझै बढ्यो
यो छुन्छ अरे, यो पुल छुन्छ अरे।
पुलै। पुलै छुने गरेर ऊ त भीमातिर नि छ अरे भन्छ। शुक्लागण्डकी है।
पोखराको मैला जति छ घेराको बनाएर।
ओइ हाल त यतै आयो कि हो।
ल हेर्नुहोस् है, अब छाल यतै आउँछ, यता पनि सल्लत्त आउँछ। ल हेर्नु, यता समुद्रको छाल आयो। ल हेर्नु, आयो आयो। ल हेर्नु, यो शुक्लागण्डकी यो छाल बढ्दै बढ्दै गएछ खोला माथि एकदम पानी। ल हेर्नुहोस् छाल यता छेउसम्मै आउँछ। निरन्तर पानी परिरहेको हुनाले ठुलो भेल आइरहेको छ। बापा हो, क्रमिक रूपले बढिरहेको छ। ल हेर्नुहोस् त, यो शुक्लागण्डकी खोला। अघिल्लो साल सुन्नमा आएको थियो यो पुलको माथि रोडसम्म छुनमा आएको थियो भन्ने सुन्नमा आएको थियो। यो खोला त्यति बढेको थियो भन्थ्यो। अहिलेको साल अब अहिले पनि यतिको भएको छ। अब निरन्तर वर्षा भएपछि वर्षायाममा निकै हुन्छ कि भन्ने डर छ। हेर्नुहोस्, वर्षायाममा अब अलि जोगिनु होला, सचेत हुनु होला, खोलाको वरिपरि नजानु होला। भिरालो ठाउँ छ भनेदेखि पानीहरू जम्न नदिनुहोस्, तारहरूको युज गरेर छोपेर पानीलाई तल बगाउनुहोस्, रुखहरू नकाट्नुहोस्, प्लास्टिक जता पायो उता नफाल्नुहोस्, घर बनाउँदा जता पायो उतै घर नबनाउनुहोस्। तल खोला आउने क्रममा यहाँ डरलाग्दो हुन्छ है फेरि। तल यो शुक्लागण्डकी पुलको तल आउँदा त्यो खरगटी मुनि झुक्किएर कोही पस्नु होला। बेगबहादुर इन्जिनियरले पिसाब फेर्यो? इन्जिनियरले पिसाब फेर्यो कि फेरेन?
अब ढोरबाराले हामीलाई त तङ पर्नु भएको थियो।
इन्जिनियर हो नि आफू।
पापी मान्छे भएपछि अब तपाईँ पापी कि म पापी भन्ने कुरो चाहिँ थाहा भएन होइन। तर चाहिँ ढोरबराले अब पानी बन्द गरेर माछा कचा कचा बनाइदियो।
झोरबराले आज अचम्म।
हाम्रो पनि मन ढुकढुकै भए के गर्नु।
तर जे होस् आयो नि त पछि हामी कुरेर भने नि पानी त निकालेर छोड्यो नि। निकालेपछि आयो नि त, हामी त्यतिको छोडेर त आएन नि।
ल अब
पहिला त अझ एकतिरबाट आएको थियो, पछि त दुईतिरबाट आयो है। हल्ला धेरै आयो यार, पहिले त सानो थियो कि। गाडी त गयो त यहाँ। अस्ति नै मैले नि ल्याएको थिएँ कि, अलिक अप्ठ्यारो अप्ठ्यारो छ। ऊ त्यहाँ चाहिँ अप्ठ्यारो छ उक्लिने ठाउँमा। यता नि आउँदो रहेछ है खोला त, भरेपछि यता माथि। ओ त्यहाँ त चिरा हान्ने रहेछ यार। कति ठुलो ट्रक पनि आयो त यार। त्यो ट्रक पनि त हान्दो रहेछ क्या त्यो पुलले, क्या